दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 मा रहेको मातृभूमि सिकाइ केन्द्रले सञ्चालन गरेको 7 दिने चप्पल बनाउने तालिममा सहभागी महिलाहरूले सिपलाई आय आर्जनसँग जोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गत आइतबारदेखि सञ्चालन भएको तालिममा सहभागी पद्मा भूषालले तालिम उपलब्धिमूलक रहेको बताउँदै सिकेका सिपलाई व्यवहारमा उतार्ने योजना बनाएको बताउनुभयो। उहाँले प्रमाणपत्र प्राप्त गर्नु मात्र तालिमको उद्देश्य नभई सिपलाई प्रयोगमा ल्याएर आत्मनिर्भर बन्ने लक्ष्य रहेको उल्लेख गर्नुभयो। भूषालले तालिम समयानुकूल र उपयोगी भए पनि अवधि छोटो भएकाले अपेक्षा अनुसार पर्याप्त अभ्यास गर्न नपाएको अनुभव सुनाउनुभयो। आगामी दिनमा यस्ता तालिमको अवधि बढाएर सञ्चालन गर्न सके सहभागीहरूलाई अझ प्रभावकारी रूपमा सिप हस्तान्तरण हुने भनाइ थियो। यस्तै अर्की सहभागी गीता कणेलले चप्पल बनाउने सिप सिकेपछि स्वरोजगार तथा आयआर्जनका गतिविधिमा जोडिने सोच बनाएको बताउनुभयो। उहाँले तालिममा नयाँ सिप सिक्ने अवसर प्रदान गर्नुका साथै आर्थिक रूपमा आत्मनिर्भर बन्न प्रेरणा दिएको उल्लेख गर्नुभयो। तालिममा सहभागी महिलाहरूले प्राप्त सिपलाई व्यावसायिक रूपमा प्रयोग गरी परिवारको आर्थिक अवस्था सुधार गर्न सकिने विश्वास व्यक्त गरेका छन्। महिलाहरूलाई सिपमूलक तालिम मार्फत आत्मनिर्भर बनाउने उद्देश्यले सञ्चालित 7 दिने चप्पल बनाउने तालिमको सोमबार आज समापन गरिएको हो। संस्थाका अध्यक्ष निमकान्त उपाध्यायको अध्यक्षता तथा वडा नम्बर 7 का अध्यक्ष रामबहादुर जीसीको प्रमुख आतिथ्यतामा तालिमको समापन गरिएको छ। तालिमका प्रशिक्षक टीका कुमारी पौडेलले 7 दिनको अवधिमा महिलाहरूलाई विभिन्न 5 प्रकारका डिजाइनमा लेडिज चप्पल बनाउन सिकाइएको जानकारी दिनुभयो। महिलाहरू घरायसी काममा मात्र सीमित नभई सिप सिकेर आत्मनिर्भरताको बाटोमा अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। समापन कार्यक्रममा बोल्दै प्रमुख अतिथि वडा अध्यक्ष रामबहादुर जीसीले तालिमबाट प्राप्त ज्ञान र सिपलाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिनुभयो। उहाँले सिकेको सिपलाई उद्यम र आम्दानीसँग जोडेर आर्थिक रूपमा आत्मनिर्भर बन्न आग्रह गर्नुभयो। साथै महिलाहरूको आर्थिक सशक्तिकरणका लागि स्थानीय सरकारले आगामी वर्षको बजेटमा विभिन्न सिपमूलक कार्यक्रम सञ्चालन गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। संस्थाका उपाध्यक्ष नारायण कुमार आचार्यको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा धन्यवाद ज्ञापन संस्थाका परिचालिका तारा कुमारी ओलीले गर्नुभएको थियो। तालिममा वडा नम्बर 7 का 18 जना महिलाहरूको सहभागिता रहेको थियो।